नमस्ते दर्शकवृन्द, तपाईहरु सबैलाई म राजेश थापा यो मङपु न्युज च्यानलमा स्वागत जनाउन चाहन्छु। र आज भने म तपाईहरुलाई यो मङपुको आइतबारे हाटको नजारातिर लिएर आएको छु। आउनुहोस्, हामी केही क्षण मङपुमा लागिने जुन हरेक हप्ताको आइतबारको हाट कस्तो प्रकारले यहाँ चलिरहेको छ यो केही हामी भ्रमण गर्नेछौँ र त्यस पश्चात हामी यही मङपु आइतबारे हाट विषयमा पनि धेरै चर्चाहरू हामी गर्नेछौँ र तपाईहरू यस भिडियोलाई हेर्न नछोड्नुहोला। र अहिलेलाई भने म यो दोकानपाटहरू कुन प्रकारले चलिरहेको छ, के के पाइन्छ, यसको नजाराहरू म तपाईहरूलाई देखाउन गइरहेको छु। र हामी यस हाटको भित्रपट्टि पस्ने साथ यहाँनिर हामी फुलको दोकानहरू पाउँछौँ, जहाँनिर यहाँ विभिन्न भेराइटीका फुलहरू यहाँ बेच्ने गरिन्छ। र त्यसरी नै यहाँनिर हामी देख्न सक्छौँ हाम्रो स्थानीय सागसब्जीहरू, फलफुलहरू पनि यहाँनिर बिक्रीमा राखिएको पाउँछौँ। अहिले यो लोकल सब्जीहरू, मुन्टाहरू, इस्कुसहरू, गाजरहरू, सिस्नोहरू पनि बेच्न राखिएको पाइन्छ, सिमीहरू। र उस्तै गरी यहाँ मरमसलाहरूको पनि दोकान छ। र यतातिर हाम्रो स्थानीय दिदीहरूले जुन सानोतिनो यो बिजनेस व्यवसाय गरिरहेका छन्। र यतातिर हेर्दाखेरि हामी प्रायः प्रायः सागसब्जीका दोकानपाटहरू हामी पाउने गर्छौँ। र आज आइतबार सबैजना बिहानै अरूभन्दा छिटै पुगेर सजिलोसँगले यहाँनिर हाट भर्ने कोसिस रहेकोले बिहानै मानिसहरू चाँडो गरेर आइतबारको दिन यो हाटमा आफ्नो सरसामानहरू, आवश्यक सरसामग्रीहरू लिन आउने गरेको हामी प्राय पाइरहेका छौँ। र आज यो प्राय प्राय 9 बजीको समय हो र यति बेला भर्खरै सुरु भइरहेको छ र बिस्तारै बिस्तारै मानिसहरूको जमघट पनि बढिरहेको छ र आफ्नो घरलाई चाहिने आवश्यक सागसब्जी साथसाथै अन्य वस्तुहरू किन्नको निम्ति मानिसहरू आज बिहानैको यो समय यो मङपुको आइतबारे हाटतिर आइरहेको बेला भइरहेको हामी देखिरहेका छौँ। र म तपाईँहरूलाई मेरो यो च्यानल मार्फत, यो क्यामेरा मार्फत तपाईँहरूलाई पनि सोझै देखाइरहेको छु। यहाँतिर हामी देख्न सक्छौँ मधेसबाट आएका साग सब्जीहरू।
बाबाहरूले खान्छ नि त, साथसाथले मन पराउँछ, तँलाई मन नपरेको हुन्छ, नानीले खान्छ त, आफूले मात्रै खानु भन्छ, नानीले कस्तो मन पराउँछ फेरि भेन्डी।
यतातिर हेऱ्यौँ भने चाहिँ हामीले एकदमै लोकल सागसब्जी पाउने रहेछौँ। यहाँ गुरुबोको सब्जी, निङ्गुरोको सब्जी है, मुन्टाहरू हामी देख्न पाइरहेका छौँ र साथमा यहाँ बैगुनको बिजन, खुर्सानीको बिजनहरू पनि यहाँ पाइरहेका छौँ। र यसरी घुम्दै हिँड्दाखेरि यहाँनिर हाम्रो पत्रकार, वरिष्ठ पत्रकार केशर मोक्तान गाउँले उहाँ पनि आइपुग्नु भएको छ। तपाईँलाई हामी स्वागत गऱ्यौँ है। र यो आइतबारको हाटमा तपाईँ पनि यहाँ बिहानै हुनुहुन्छ है, कति के के कामले आउनुभयो?
हजुर हजुर, यहाँ विशेष गरेर अब लोकल सागसब्जी हेर्नुको निम्ति आएको है। र अब बिहान आयो भने मात्रै भेट्छ होइन, बेलुका 12 बजी आयो भने त केही पनि लोकल भेट्दैन, फेरि तलकै मात्रै भेट्छ, त्यो त हामीलाई फाइदा छैन। लोकल सब्जी भेटिन्छ कि भनेर चाहिँ हेर्नु आएको यहाँनिर।
भनेपछि आज आइतबार है, हाटबाटै तपाईँले सागसब्जी लानेवाला छ।
हजुर हजुर, म सधैँ आइतबारै लान्छु है। र अब लोकलै मनपर्छ र लोकल भोकल फर लोकल भने जस्तो त्यसै लोकलै लान्छौँ, किनभने लोकल सागसब्जी राम्रो हुन्छ।
भोकल फर लोकल भने जस्तो है।
फेरि अब हाम्रो मङ्पुमा युरिया मिसाएको हुँदैन अहिलेसम्म होइन, र त्यो चाहिँ अब राम्रो लाग्छ। र अरू जग्गातिर अब अहिले युरियाहरू मिसाएर फलेको देख्छौँ, तर यहाँ चाहिँ अब तपाईँहरूले देख्छ यहाँ हरियो मकैसम्म आइसकेको छ, इस्कुसको मुन्टा, फर्सीको मुन्टा होइन। र यसरी लोकल सब्जीहरू लिनुको निम्ति आएको।
हुन्छ, तपाईँलाई धन्यवाद, दिन शुभ रहोस् तपाईँको।
हुन्छ, धन्यवाद धेरै धेरै।
अच्छा, हामीले वरिष्ठ पत्रकारसित पनि कुरा गरिहाल्यौँ है। र यसरी मैले तपाईँलाई अगाडि बताइसकेको छु, मानिसहरू बिहानै बिहानै भिड भेला नजमोस् भनेर है, अरूभन्दा पहिले नै आफूले सागसब्जी सौदापात गरिहालौँ भन्ने एउटा ध्येय राखेर मानिसहरू बिहानै आएर यो हाट भर्ने कामहरू गरेको हामी पाइरहेका छौँ। र अब गरौँ केही व्यवहारिक कुराहरू, केही संवेदनशील कुराहरू। र त्यसभन्दा पहिले म यहाँ केही विश्राम गर्छु र यसबाट हामी कुरा गरौँ। अच्छा, मङ्पुमा यो आइतबारे हाट सुरु भएको धेरै वर्ष भयो र हाटको मतलब तपाईँहरू सबैलाई थाहा छ। र स्थानीय मानिसहरूले, कृषकहरूले, व्यवसायीहरूले, गाउँघरका सानातिना कृषकहरूले आफ्नो बारीमा उमारेका सागसब्जीहरूलाई एउटा बजारीकरण गर्ने उद्देश्यमा यो हाटहरू लगाइन्छ। र सोझै भन्नुपर्दाखेरि जुन एउटा बजारको दैनिक एउटा दर छ, दैनिक एउटा रेट छ सागसब्जीको, अन्य सामग्रीको, त्योभन्दा चाहिँ हाटमा खुबै सस्तोमा पाउनुपर्छ। यही सबैतिर चल्ने एउटा हाटको नियम पनि हो। र हामी धेरै हामीले सुनिरहेका छौँ कि यहाँनिर बजारभन्दा धेरै महँगो पनि अथवा बजारको बराबरै प्राय दामहरू, मूल्यहरू यहाँनिर सागसब्जीको या अन्य सरसामग्रीको पर्छ भन्नेको पनि हामीले सुनेका छौँ। र त्यस विषयमा हामीले सोसियल मिडियामा पनि धेरै देखेका छौँ, सागसब्जीको मूल्य अनि अन्य धेरै कुराको मूल्य बजार बराबर भाउ रहन्छ भन्ने पनि हामीले सुनेका छौँ। र त्यस विषयमा म यहाँका जुन विक्रेताहरू छन् उनीहरूसँग म कुरा गरेर म सुनाउन चाहदिनँ, किनभने त्यो सबै विषय हाट आयोजक समितिको हुने गर्दछ। उनीहरूले जुन दर भाउ छ त्यसको रेट, त्यसको मार्जिन एउटा आयोजक समितिले नै तय गर्ने हुन्छ र बजारभन्दा सस्तोमा यो हाटमा पाइनुपर्ने सबैतिर एउटा हाटको नियम छ। र म आग्रह गर्छु, यदि त्यस प्रकारको यो जुन काण्डहरू भइरहेको छ, त्यस प्रकारको घटना भइरहेको छ भने यसलाई आयोजक समितिले पनि ध्यान दिनपर्ने आवश्यक देखिन्छ। र हाम्रा स्थानीय मानिसहरूले जुन साधारण यहाँको बजारमा भन्दा कम मूल्यमा हाट बजारमा सरसामग्री साथै सागसब्जीहरू किन्न पाओस्, सुविधा भोग्न पाओस् भन्ने पनि मेरो कामना हो।
र हामी सोसियल मिडियामा धेरै कमेन्टहरू गरेको, प्रतिक्रियाहरू गरेको हामी देखेका छौँ। तर म तपाईँहरू सबैलाई एउटा अनुरोध आग्रह गर्न चाहन्छु कि सोसियल मिडियामा कमेन्ट गरेर है नकारात्मक टिका टिप्पणी गरेर चाहिँ कुनै समाधान हुने छैन। र यदि यहाँनिर तपाईँहरूलाई सठिक मूल्यमा बजारको भन्दा सस्तो तपाईँहरूले पाइरहनु भएको छैन भने तपाईँहरू कि मिडियामा आउनुहोस् कि चाहिँ आयोजक समितिसँग यो दरभाउ विषयमा बातचित गर्नुहोस् र त्यसले समाधान ल्याउँछ भन्ने पनि एउटा पक्कापक्की एउटा कुरा हो, समाधान त्यतातिर छ भन्ने पनि म तपाईँहरूलाई बताउन चाहन्छु। अनि अर्को मुख्य कुरा के भनिन्छ भने यहाँनिर जुन एउटा साधारण मानिसले पाउनुपर्ने जुन सुविधा छ सागसब्जी सस्तो मूल्यमा पाउनुपर्ने भनेर, तर बिहानै पख यहाँनिर स्थानीय लोकल दोकानेहरूले नै यहाँबाट तलबाट जो समतलबाट आएका सागसब्जीहरूलाई सस्तो मूल्यमा धेरै मात्रामा लिएर दोकानको लागि लाने गर्छ भनेको पनि हामीले सुनेका छौँ। र त्यस्तो घटनाको कुनै हुन त हामीसित प्रमाण छैन, तैपनि यस्तो भइरहेको छ भने यो ठिक भइरहेको छैन। जसले पनि देख्नुभएको छ र त्यसलाई खुबै संवेदनशील हिसाबले हेर्नुहोस् र त्यसको विरोध पनि गर्न सक्नुपर्छ। र यो हाटले स्थानीय जुन मङ्पुवासी छ उनीहरूलाई एउटा सुविधा नै दिइरहेको छ भन्नुपर्छ। यसले बिहानै आइतबारै पछि यहाँनिर विभिन्न ठाउँबाट यहाँनिर सागसब्जीहरू अनि अन्य सामानहरू बेच्न राखिएको पाएका छौँ। त्यसको कारण हाम्रा मानिसहरूले हरेक आइतबार फ्रेस सागसब्जीहरू, अर्ग्यानिक सागसब्जीहरू खान पाउने गरेको छ भनेर एउटा एक पक्षबाट हामी मान्न सक्छौँ। तर जुन एउटा दरभाउ छ र त्यसलाई पनि आयोजक समितिले उत्तिकै महत्त्वपूर्ण रूपले हेर्न आवश्यक देखिन्छ। र जहाँनिर सठिक भएको छैन त्यसलाई सोसियल मिडियामा प्रतिक्रिया टिका टिप्पणी गर्न छोडेर समाधानतिर जान पर्ने हो भने तपाईँले कि चाहिँ मिडियामा आएर यसबारे बताउनु पर्यो कहाँनिर धेरै मूल्यमा बिक्री गरिरहेको छ, अथवा यहाँ आयोजक समितिसँग सम्पर्क गरेर तपाईँहरूले यो जुन यहाँको स्थानीय बजार भाउभन्दा हाटमा सस्तो हुनपर्छ भन्ने कुराहरू, जानकारीहरू तपाईँले गराउन पर्ने हुन्छ। जे होस्, मङ्पुमा जुन प्रकारको यो हाट लागिरहेको छ यो सबैको निम्ति सुविधा भइरहेको छ यसले गर्दाखेरि। र यसकै कारणले हाम्रा स्थानीय कृषकहरूले पनि आफ्नो गाउँमा अथवा आफ्नै बारीमा उमारेका सागसब्जीहरूलाई लिएर आजको आइतबारको दिन यो हाटमा ल्याएर केही भए पनि आर्थिक आय आर्जन गर्ने पनि एउटा माध्यम बनेको छ यो आइतबारको हाट। र यसलाई सबै मङ्पुवासीले एउटा सकारात्मक दृष्टिले हेरेर यहाँनिर के ठिक भइरहेको छैन र त्यसलाई पनि सठिक पार्नको निम्ति एउटा पहल, एउटा प्रयास तपाईँहरू सबैले गर्न होस् भन्दै र आजलाई भने म राजेश थापा तपाईँहरूलाई यो मङ्पुको आइतबारे हाटलाई देखाउँदै देखाउँदै यो हाटको नजारा देखाउँदै देखाउँदै बिदा लिन चाहन्छु। र त्यसभन्दा पहिले मलाई एउटा कुरा याद आयो, त्यो भनिहालेर मात्र तपाईँहरूदेखि बिदा लिन चाहन्छु। त्यो के भने यहाँनिर जति पनि हामी हाटमा देख्छौँ हाम्रा स्थानीय जुन दोकानपाट गर्ने हाम्रा मानिसहरू छन् उनीहरूको दोकानभन्दा धेरै चाहिँ हामीले समतलबाट आएका जुन व्यवसायीहरू छ है उनीहरूको दोकानमा धेरै सागसब्जीहरूको किनबेच भइरहेको हामीले स्पष्ट देखिरहेका छौँ। यहाँ अगाडिपट्टि पनि देख्यौँ, यहाँ यतापट्टि पनि हामीले देख्यौँ। र म कुनै पनि साम्प्रदायिक हिसाबले कुरा गर्दिनँ, जुन एउटा जातीय भावना भन्ने मानिसहरूले कुरा गरिरहेका छन्, लोकल फर भोकल पनि भनिरहेका छन् र त्यसलाई पनि हामी मान्यता त दिन्छौँ। तैपनि बिजनेस भनेको एउटा आइडिया हो, मानिसहरूको आफ्नो तरिकाको बिजनेस गर्ने क्षमता हुन्छ, योग्यता हुन्छ र जसले एउटा बिजनेस सही प्रकारले गरिरहेका हुन्छन् उनीहरूले धेरै मुनाफा पनि कमाउने गर्छन्। र समतलबाट आएका व्यवसायीहरूको आफ्नो बेग्लै तरिका छ यो बिजनेस गर्नलाई र त्यसैले उनीहरूको दोकानमा धेरै बिक्रीपाट भइरहेको पनि देख्छौँ। जुन प्रकारले हाम्रा स्थानीय हाम्रो दाजुभाइहरूले चाहिँ त्यो प्रकारको मेहनत गर्न चाहँदैनन्। त्यसैले पनि बिक्रीबट्टामा घटबड हुने गर्दछ र यसलाई कुनै पनि साम्प्रदायिक हिसाबले नहेरेर बरु उनीहरूबाट कुन प्रकारले बिजनेस गर्नुपर्ने हो त्यो तरिका तपाईँहरू सबैले आत्मसात गरे सिके भने तपाईँहरू सबैलाई नै यसबाट फाइदा हुन सक्छ भन्दै तपाईँलाई यो फेरि सानो जानकारी जोडेर अहिलेलाई भने म राजेश थापा तपाईँहरू सबैदेखि बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् तपाईँहरू सबैको आफ्नै च्यानल मङपु न्युज, अनि लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला।